नेताहरूले हामीलाई अब कहिले भन्छ पिर नडर्नु, तपाईँहरूलाई उठाउँदैनौँ भन्छ, कहिले भन्छ 7 दिनमा उठाइदिन्छौँ भन्छ। हामी गरिब मान्छे, काम गरेर खाने मान्छे, अनि हामी कहाँ जाने?
कृष्ण।
सानो सानो नानी बाबुहरू छ, यताबाट फेरि बाटो आउँछ भन्छ, घरि नम्बर लेख्न आउँछ, घरि के गर्छ। उता गएपछि भनेपछि ऊ नेता नि सुन्दैन, कुर्सीमा बसेर उता गएपछि उसले नि सुन्दैन। अनि बाटो उठाइदिएपछि हामी कहाँ जाने? गरिब मान्छे, न जग्गा छ न केही छ, बडा बडा बनाएको धनी डोजरलाई भत्काइदिएपछि हामी कहाँ जाने? त्यो त अब राज्यले केही गर्न पर्यो, नेताहरूले त्यही गर्न पर्यो। हामीलाई खानलाई मुस्किल छ, बडा बडा घर बनाएको भत्काइदिएपछि हाम्रो बालबच्चा कहाँ जान्छ, कहाँ जाने? त्यही छ नि। हामीहरू जतिखेर नि भन्छ कि अहिले आउँछ, अब आइहाल्यो भत्काउन भन्छ, कहिले भन्छ धुप त लगाएर बस्छ भन्छ। के हो यो भूत? हामीलाई त खेलाउन खेलाएको जस्तो नेताहरूले गरेको छ, के गर्न खोजेको हो हामीलाई त? भोट माग्ने बेला हजुर तपाईँहरूलाई यसो गरिदिन्छु यसो गरिदिन्छु भनेर भने औषधि खाने मेरो छोरीलाई पढाइ खर्च गरिदिन्छु भन्ने आश मात्रै देखायो, त्यही डरेन। यो नेताहरू सब धुतो रहेछ, धुतो आश देखाएर यो जनताको आँखामा थारो हालिदिएको छ। हामीलाई त के के खानलाई मुस्किल छ, बचाइदियो भने हामी कहाँ जाने? केही छैन। घरै जान्छ भन्छ, घरि के भन्छ, मेरो छोरीलाई भने कतै काम पाउँछ भने राम्रो काम लगाइदिनु हुन्छ, उनीहरूले भन्छ हामी लगाइदिन्छु, उनीहरूले भन्छ भोट माग्ने बेलामा लगाइदिन्छु भन्छ, आखिरमा बचाएर न काम पाउँछ न केही। दिनभरि काम गर्दै बेलुका ल्याएर एउटा आमा र बाउलाई खुवाउन पर्छ। कस्तो स्थिति छ, नेताहरू कहिले बुझ्दैन। अहिले आएर घर भत्काइदिने भनेर के गर्ने, कहाँ जाने हामीहरू? न जग्गा छ न केही छ, हाम्रो सानो सानो नानी बाबुहरू छ। यस्तो नेताले जनताको आँखामा थारो हालेपछि कसरी विश्वास गर्ने नेतालाई?
रवि लामिछानेको पार्टी पनि झुटो हुँदैछ है अब।
यसो मैले हात जोडेर भन्ने, मलाई औषधि खाने बाटो बनाइदिनु, पहिला म राम्रो थिएँ, अहिले बिमार यसो भएँ भन्दाखेरि हुन्छ बनाइदिन्छु भनेर भने हात देखायो छैन। जितेर दयो तुलसीमा, जितेर दएपछि मान्छे चिन्दैन। मैले नमस्ते गरेपछि कुकुर हो कि बिरालो हो कि मान्छे हो वास्तै छैन।
कसले गर्यो त्यस्तो?
अब नेताहरू गर्छ, अब जितेर जाने नेताहरू गर्छ। यत्रो भइसक्यो, कुनै नेता आएर भन्ने छैन कि यहाँ ठुलो ठुलो नेता आएको छैन कि ढुक्क भएर बस्छ तिमीहरू, ढुक्क भएर हामी उठाउँदैन भन्ने त्यो छैन। मैले त यति नै भन्छु, हामीलाई दाँ उठाउने बस्नलाई घर पानी सबै थोक कमाएर खाने भनेको त सधैँ सधैँ उठाइदियो भने कहाँ जाने?
तपाईँको नाम भनिदिनु न।
मेरो नाम रन्जु महतो।
जन्दु महतो?
रन्जु।
ए सन्जु महतो, ए रन्जु महतो। ल,
कति वर्ष हुनुभयो?
म अब 39 वर्ष भइसकेँ।
कति छन् केटाकेटी?
मेरो एउटा छोरा एउटा छोरी।
अनि बुढा के गर्नुहुन्छ?
बुढा देवताम।
तपाईँलाई चाहिँ के समस्या हो? बिरामी भन्नुभएको थियो।
म पहिला राम्रो थिएँ, बिमारी भयो, नाथाको दिमागको बिमारी भयो, अनि बढी नै यस्तो भयो। अन्त एक पहिला राम्रो थियो, काम गरेर खान सक्थ्यो, अहिले काम गरेर नै खान सक्दैन।
बोली पहिला प्रश्न थियो।
यस्तो स्थिति छ मेरो।
कति भयो नि यस्तो भएको तपाईँलाई?
मलाई भयो 3-4 वर्ष नै भइसक्यो।
3-4 वर्ष भयो।
म धेरै हात जोडेँ, मेरो छोरीलाई काम लगाइदिनु, कतै काम राम्रो पाउँछ भने लगाइदिनु भनेर धेरै हात जोडेँ, कहिले चिनेन। त्यहाँदेखि मेरो यो नेताहरूसँग नि मेरो मन मरिसकेको छ, कसैमाथि मलाई विश्वास लाग्दैन। अब यिनीहरू गर्दैन, अब उठाउन त खोजिराखेको छ, के डर लाग्यो यिनीहरूले, त्यस्तै लाग्छ।
अल्टिमेटम दिएपछि त के गर्नु त हामीले?
पहिला चाहिँ बाटोबाट चाहिँ
बाटो पहिला 10 मिटरको भन्यो, 6 मिटरको भयो, त्यहाँबाट 10 मिटरको भयो, अहिले आएर 15 मिटर भनेपछि अहिले एकैचोटि 24 मिटर भन्छ। लास्टमा आएर यताबाट 15 मिटर भनेपछि वालबाट 15 मिटर हामी त कहाँ जान्छ? उपाय भएन त हाम्रो।
यो मार्क चाहिँ कसले लगाएको यो?
यो चाहिँ नाप्न आयो सडक, यो सडक विभागले होला नि त यो त। अब चाहिँ मन्त्रालयले भने अरे, अहिले हाम्रो सरले भन्नुहुन्छ, अध्यक्षज्यूले भन्नुहुन्छ, त्यो यथार्थ कुरो मलाई पनि थाहा हुन्न क्या, त्यो धेरै म बोल्न जान्दिनँ।
कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
30 वर्ष भयो।
हो नै? तपाईँको नाम भन्नु त पहिला।
मेरो नाम मेघनाथ निरौला।
कति भएर बस्नु थाल्नु भएको?
30 वर्ष भयो।
30 वर्ष।
30 वर्ष।
अनि अब यो बस्ती त ठ्याक्कै जङ्गलसँगै जोडिएको रहेछ होइन?
जङ्गलसँग जोडिएको छ, तर जङ्गलले आफ्नो वाल छुट्याएर आफ्नो एरिया छुट्यायो नि त। अहिले आएर सडक डिभिजनले चाहिँ वालबाट 15 मिटर यता भन्दाखेरि हामी अलिक कस्तो र कस्तो भयो क्या, हामीलाई त अब कहाँ जाने के गर्ने, खाएको र नखाएको एउटा बराबरी भइरहेको छ क्या हामीलाई त। बालबच्चा कहाँ लाने, त्रसित भयो क्या हामी। अब यो जङ्गल रोपेको हामीले नै, यो त्यति खाल्टा खाना रोपेको हामीले नै हो। आज यही जङ्गलले त्यो गरे हो कि सडक विभाग डिभिजनले गरे हो कि, हामी चाहिँ अन्यलमा पऱ्यौँ क्या।
ठ्याक्कै यो घरको चाहिँ ठ्याक्कै आधै
अब के गरिदिए हुन्छ तपाईँहरूलाई?
अब हामीलाई त के, अब हामीलाई त भयो, हामीले चाहेको, हामीलाई कमाएर खाने भाँडो नजिकै भएको ठाउँ यही राम्रो हुन्छ हामीलाई, यहाँ यथावत भए नभए हामीलाई त घाँस बाँस कपासको व्यवस्था गरेर उहाँले जहाँसुकै बनाउनुहोस्, हामीलाई चाहिँ चाहियो भन्ने कुरो हाम्रो हो। अनि कहाँ जाने त बालबच्चा लिएर बस्नु अप्ठ्यारो छ। हुनुहुन्छ होला।
भाइ नमस्कार।
के हो घर त, घरमा त पुरा मार्क लगाएको त।
लगाएको छ। अब उनीहरूको अधिकारको कुरा लगाइहाल्छ नि। अब के भन्छ, विकासको क्रममा अब बस्तीलाई विनाश गर्ने रणनीति होला, राजनीति होला, हरेक हुन्छ नि, उनीहरूको चलखेल हुन्छ। सुकुम्बासी बस्ती भनेको छ, सुकुम्बासी बस्तीतिर मात्रै पेलिएको छ बेसरी। अब ऐलान जग्गा भनेको छ, फेरि ऐलान जग्गाबाट मात्रै टार्गेट गरेर बसेको छ। यिनीहरूले यस्तो यस्तो किसिमबाट रणनीति गरिरहेको छ। सुकुम्बासी बस्तीहरू कहाँ जाने? विगत 2025 सालदेखि बसोबास गरेको मान्छे सबभन्दा पुरानो सुकुम्बासीको नाता सम्बन्धले मै हो। मेरै एरिया कराडी एरिया हेर्नुहुन्छ भने त्यत्रो छ त्यहाँ हो। अझ पहिला त 8 गट्ठा दिएको थियो। पुरानो चाहिँ राप्रपाको भन्छ कि के भन्छ त्यो पञ्चायत कालमा चाहिँ यो सामुदायिक वन सञ्चालन गर्ने उद्घाटन गर्ने भनेको एउटा जसबहादुर मगर भन्ने हुनुहुन्थ्यो यहीँ। उहाँको कार्यकालमा यो वन उद्घाटन भयो, वन शिलान्यास भयो, अब वृक्षारोपण गर्ने भन्ने प्लान्टेसन भयो सबै। त्यसले गर्दाखेरि होला त सुकुम्बासी रहेछस् गरिखा भनेर 8 गट्ठा लगाएको हामीले अनुमानित पनि मैले चर्चेको 8 गट्ठा जग्गा छ उहाँ पारी।
ऊ त्यो काँडे तार छ नि, उहाँ देख्नु भयो, त्यो पिलर छ नि वहाँसम्म थियो त।
अहिले त्यो पारीबाट कटौती भएर अहिले यहाँ आइपुग्दाखेरि म अहिले 2 गट्ठामा सीमित भएँ। अब 2 गट्ठामा सीमित हुँदाखेरि पछाडिबाट वनको वालले, अगाडिबाट सडकले च्यापेर हामीलाई त उही के भन्छ दुई ढुङ्गाको तरुल के चेपेर जानुपर्ने अवस्था आयो। त्यसो भएर अब हामी सुकुम्बासी हो, वास्तविक अब सम्बन्धित ठाउँमा चाहिँ कुरा पुगोस्, हाम्रो चाहिँ उचित घाँसपात र कपासको सुनिश्चित ग्यारेन्टी गरोस्, अनि मात्रै हामी विकास। फेरि यो मानेमा हामी विकास विरोधी होइनौँ, विकास त दिनुपर्छ, तर हाम्रो पहिला वैकल्पिक सोच उपाय नगरिकन हामी चाहिँ यो ठाउँमा बाटो निकास विकास गर्न दिने हामीवाला चाहिँ छैन। किनभनेदेखि हामीलाई चाहिँ मानव बस्ती नै विस्थापित हुने गरेर विकास गर्नु भनेको कुनै अब अधिकारको कुरा होला जस्तो लाग्दैन, मानव अधिकारको कुरा होला जस्तो लाग्दैन होइन। अब यसमा चाहिँ अब हजुरहरू मिडियाकर्मीहरूले अब सम्बन्धित निकायमा अलिकति हाम्रो विषयमा सुकुम्बासीको बस्तीको विषयमा हामी अन्यथा फेरि बाहिरबाट आएका पनि होइनौँ, यही 5 नम्बरमा जन्मेको, यही 5 नम्बरमै मर्नेवाला भइसक्यौँ हामी। मेरो बाबुबाजे पनि मरिसके यहीँ सुकुम्बासी हुँदा हुँदै। मेरो पनि उमेर 55-56 वर्षको भइसक्यो, यहाँ जन्मेको हो। 25 सालदेखि यहाँ यो ठाउँमा बसेको, मेरो जन्म 2023 सालको।
दिनु त।
मेरो नाम मने परियार, म मगर टोल विकास संस्थाको अध्यक्ष र म यहाँ चाहिँ लामो समयदेखि बसोबास गर्दै आएको, 2050 सालदेखि मेरो बसोबास गर्दै आएको र म एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि म एउटा शारीरिक अपाङ्गता व्यक्ति पनि हुँ। मेरो परिवारमा दुईवटा छोरा, दुईवटा छोरी, नाति नातिना सबै परिवार भएको परिवार, मेरो एउटा गरिब परिवार, दलित परिवार, भूमिहीन सुकुम्बासी। मेरो यो ठाउँदेखि मेरो नेपाल अधिराज्यभरि कहीँ एक आना जग्गा नभएको अवस्थाको व्यक्ति म दलित। यहाँ चाहिँ हामीलाई विगतमा धेरै यी राष्ट्रिय आयोगहरू बने, भूमि सम्बन्धीका आयोगले हामीलाई आश्वासन पनि दिए। आयोग अहिले तत्काल बनेको यो राष्ट्रिय भूमि आयोगले पनि हामीलाई यहाँ राष्ट्रिय भूमिले अमिनहरू पठाएर नाप जाँच गर्नेदेखि लिएर स्थलगत मुजुल्कासम्म समेत उठाएको अवस्था र हाम्रो वडा अध्यक्षज्यूले पनि उहाँको रोभरमा स्थलगत मुजुल्का उठाएर निस्सा वितरण गरिएको अवस्था र हाम्रो सबै काम 90% काम भएको अवस्थामा अहिले आएर हाल अब सडक विस्तार गर्ने र ढल निर्माण गर्ने भनेर हामीलाई चाहिँ अब हिजो 10 मिटर भनिएको थियो, अहिले आएर 15 मिटर भनिएको छ। हाम्रो घर अब यो हामीले चाहिँ ऋण धन दुःख सुख आफ्नो खुन पसिनाहरू बगाएर हामीले चाहिँ घर निर्माण गरियो, बस्ने आफ्नो बासको निर्माण गरिएको छ। तैपनि अहिले आएर अब राज्यले यो विकासको क्रमलाई हामीले विकास विरोधी बनेर हामी उत्रिन चाहेका होइनौँ कि हामी वास्तवमै सुकुम्बासी भूमिहीन दलित सुकुम्बासीहरूको उचित व्यवस्थापन होस्, राज्यले व्यवस्थापन गरियोस्। जस्तो हाम्रो अहिले यहाँ यो हाम्रो आफ्नो संरचना छ, यस्तै संरचना अनुसार चाहिँ हामीलाई स्थानान्तर गरेर हामीलाई चाहिँ उचित बसोबासको ग्यारेन्टी गरियोस्। यसमा हामी राज्यले गरेको व्यवस्थामा हामी खुसी साथ हामी जान तयार छौँ। तर हाम्रो व्यवस्थापन नभइकन राज्यले यदि यहाँ चाहिँ डोजर चलाउने सडक विस्तारको क्रममा चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ गाँसबास कपासको हनन गर्ने, हाम्रो बस्ती नै संरक्षण, बस्तीलाई
काखमा बस्ने ठाउँ चाहिँ हुन पाओस् के
नै नोक्सान पुर्याएर बस्तीमा हामी बसिरहेका, हामी विगत लामो समय 30-40 वर्षदेखि बसिआएका नागरिकलाई हामीलाई चाहिँ विस्थापित गर्ने काम हुन्छ भने त्यसको लागि चाहिँ हामी कुनै पनि प्रतिकार गर्नको लागि पछाडि हट्नेवाला हामी छैनौँ।
जाडो भएको बेलामा।
एउटा कुरो। अर्को कुरो फेरि अब हामीले जानकारी हाम्रो मिडिया साथीहरूले पक्कै पनि यो कुराहरूलाई सही सत्यसम्म र सम्बन्धित निकायसम्म पुर्याएर हामी भूमिहीन सुकुम्बासीहरूको बारेमा प्रष्ट पारिदिनुहुन्छ भन्ने मलाई आशा पनि छ, भरोसा पनि छ। हामी यही माटोमा जन्मेर, यही माटोमा हुर्केर, यही माटोमा हामीले आफ्नो जीविकोपार्जन, हाम्रा बच्चाको लालन पालन, जीविकोपार्जन गर्दै आएका छौँ। फेरि पनि हामीलाई यो ठाउँबाट अनर्थै लगेर राखिन्छ भने पनि हामीलाई चाहिँ कमसेकम सुरक्षित वासस्थानको ग्यारेन्टी होस्, राज्यबाट होस्, हाम्रो वडा अध्यक्ष, वडा स्थानीय सरकारको मातहतबाट होस्, हाम्रो अहिले अब एउटा स्वतन्त्र पार्टी भनेर निस्कनु भएको छ हरि ढकालज्यूहरू, रवि लामिछानेज्यूहरू, उहाँहरूले पनि उही पुरानो ढाँचा अनुसार, उही पुरानै राज्य सत्ताले खेलेको राजनीति अनुसार हामीलाई व्यवहार नगरियोस्, यही नै हाम्रो उहाँहरूप्रति आशा छौँ, आशावादी हुन्छौँ। र अब राज्यले हामीलाई व्यवस्थापन नगरिकन हामीलाई यहाँबाट उठाएर लिएर जाने हो भने, हामीलाई एउटा विस्थापित गर्न खोजिन्छ भने त्यसको लागि चाहिँ हामी कुनै पनि कुराको लागि प्रतिकार गर्नलाई हामी तयारी अवस्थामा हामी रहेको अवस्था छ।